सबै ठुला पार्टीहरू भ्रष्ट हुन्, पैसा कमाउने र राम्रो कार चढ्ने जति सबै खराबै हुन्, यिनीहरू सबै जलाइदिनै पर्छ। बङ्गलादेश मोडल अथवा पाकिस्तान मोडलको राजनीतिको गन्ध चाहिँ सुरु भएको छ। अस्तिको जेनजी मुभमेन्टमा पनि देख्नुभएकै हो, अमेरिकन एम्बासीमाथि स्निपरहरू थिए, सिआरपिएफ बसिया थियो भारतीय एम्बासीमा। 2 महिना लगाएर सरकार बन्छ र 2 महिना लगाएर बनेको सरकार 15 दिनमा गिर्छ कि भन्ने मलाई चाहिँ भय छ।
त्यस्तो खतरा
तर अहिलेको स्थितिमा कुनै पनि पार्टीले 100 सिट चाहिँ कटाउँदैन, कुनै पनि पार्टीले।
कुनै पनिले।
त्यसकारण यसलाई राजा सक्रियता भएर फेरि चाहिँ विस्थापित राजाले आफूमा पावर केन्द्रित गर्न चाहे भनेर त्यसलाई अर्थ्याउने। बङ्गलादेश आर्थिक रूपले राम्रो गरिरहेको थियो, जो कि श्रीलङ्कामा आर्थिक असफलता थियो, त्यो स्थिति बङ्गलादेशमा थिँदै थिएन। बङ्गलादेशमा चाहिँ बिस्तारै बिस्तारै दक्षिण एसिया इस्लामिक रेडिकलाइजेसनको केन्द्र भएको छ, युरोप र दक्षिण एसिया। अहिले बङ्गलादेशलाई इस्लामिक रिपब्लिक बनायो र सरियालाई त्यहाँको कानुनमा स्थान दियो, त्यही पार्टीको अनुमोदन भएको छ आज। अब बङ्गलादेश मोडलको कुरा आयो, बङ्गलादेश मोडल र अब नेपालको कुरा अलिकति म जोडौँ। बङ्गलादेशमा रिभोल्ट एउटा होइन, विद्रोह, त्यस पछाडि अहिलेको निर्वाचन। रिभोल्ट भएको कारण र निर्वाचनको परिणाम। रिभोल्टको कारण त्यहाँ चाहिँ आर्थिक असफलता थिएन, बङ्गलादेश आर्थिक रूपले राम्रो गरिरहेको थियो, जो कि श्रीलङ्कामा आर्थिक असफलता थियो, त्यो स्थिति बङ्गलादेशमा थिँदै थिएन। तर बङ्गलादेशको मेजर प्रब्लम त्यहाँ रिभोल्ट हुनु पछाडिको तात्जनित कारण जे भए पनि त्यो यो फाइनेन्समा भन्छ नि एकुमुलेटेड, त्यो खात लाग्दै लाग्दै आएको यो मनोविज्ञान, जनताको विग्रह चाहिँ विस्फोट भएको अवस्था हो। त्यो चाहिँ दुईटा कारण थियो। एउटा कारण प्रजातन्त्रमा जहिले तहिले विपक्षीहरूको लागि पनि सत्तारूढ हुने गुन्जायस शान्तिपूर्ण तरिका र निर्वाचनकै माध्यमबाट छ भन्ने जबसम्म आश्वस्त हुँदैन प्रतिपक्ष भने त्यहाँ एक दिन न एक दिन गएर विद्रोह हुन्छ। बङ्गलादेशमा शेख हसिना वाजेदको जुन शासन थियो, त्यो शासनमा प्रतिपक्षी नेता बिएनपीको चाहिँ शेख खालिदा जिया जेलमा, खालिदा जियाको छोरा अहिले जो अब प्रधानमन्त्री हुनेवाला छन् रहमान विदेशमा। र त्यहाँ यस्तो थियो कि सामान्य मैले भोगेँ, म पनि दुई चारचोटि गएँ होइन, गुरु अहिले पनि लेक्चरर छ तर सत्तारूढ दलको समर्थक होइन, चेला सत्तारूढ दलको समर्थकै भएको कारणले प्रोफेसर भइसकेको स्थिति पनि देखियो त्यहाँ। यति साह्रो चाहिँ मतलब राजनैतिक आस्थाको कारणले ठुलो भेदभावको परिस्थिति थियो त्यो एउटा। र विद्रोह नभएको भए बिएनपीलाई सत्तामा आउने काहीँ गुन्जायसै त्यहाँ नदेखिएको थियो। त्यसकारण सबै प्रजातान्त्रिक मुलुकले लिनुपर्ने एउटा सनातन शिक्षा के हो भने विद्रोहीका लागि पनि प्रजातन्त्रमा शान्तिपूर्ण निर्वाचन मार्फत सत्तामा आउने सम्भावना जहिले तहिले खुला हुन्छ भन्ने हिसाबले आश्वस्तताको स्थिति चाहिँ निर्माण हुनुपर्दो रहेछ। दोस्रो के हो भने तपाईँलाई सांस्कृतिक रूपमा बडो बुझ्नुपर्ने जरुरी छ। यो अहिले त हामीहरू बढी कस्तो लिबरल भएका हौँ मलाई थाहा छैन, म त आफूलाई लिबरल भन्दिनँ, कन्जर्भेटिभै भन्छु। त्यो स्थिति श्रीलङ्का, नेपाल र भारतमा किन अपोजिसनले जेलै बस्नुपर्ने र विदेशी नै पर्ने स्थिति आउँदैन, पाकिस्तान र बङ्गलादेशमा चाहिँ किन आइरहन्छ त भन्दाखेरि कल्चर नै, कल्चरल ब्रटअपै त्यहाँको सोसाइटीको र लिडरसिपमा आउने मान्छेको विमति राख्ने समुदाय र व्यक्तिको निषेधको मनोविज्ञान निर्माण भएको हुन्छ। मैले कुनै धर्म विशेषलाई आक्षेप लगाएको होइन, तर त्यो सभ्यताको लडाइँ हामीहरूले इरानमा पनि हेऱ्यौँ, सिरियामा पनि हेऱ्यौँ, अफगानिस्तानमा पनि देख्यौँ। अहिले बङ्गलादेशको डेमोग्राफी आजको र बङ्गलादेश स्वतन्त्र हुँदाको डेमोग्राफी हेर्नुहोस् र पाकिस्तान निर्माण हुँदाको डेमोग्राफी र आजको डेमोग्राफी हेर्नुहोस्, यसले अरू केही बोल्नै पर्दैन, त्यति हेरेर पुगिहाल्छ।
त्यसकारण यो सांस्कृतिक पाटो चाहिँ महत्त्वपूर्ण रहेछ र नेपाल चाहिँ श्रीलङ्का र भारतमा चाहिँ त्यो सांस्कृतिक पाटो छैन र जहिले पनि सह अस्तित्वमा अपोजिसनहरू छन्। यो दुईटा सांस्कृतिक कारणले भयो। अर्को के हो भने अहिले जसको सरकार आयो, अब इलेक्सनमा आउनुहोस्, इलेक्सनमा जसको सरकार आइरहेको छ यो चाहिँ अलिकति अब पुरानालाई पनि अनुमोदन गर्यो भनेर एक किसिमको बडो सन्तुष्टि पनि देखिरहेको छु केही मानिसहरूमा। यो मलाई अलिकति अनौठो पनि लागेको छ। तर सञ्जालीय फ्ल्यास मोबले केही काम गर्दो रहेन रहेछ भनेर त्यहाँको चाहिँ 75 मिलियन फलोवर भएकी एकजना सेलिब्रिटी पोलिटिसियनको हविगत पनि देखियो र त्यो पार्टीको हविगत पनि देखियो। यसमा पनि फेरि सांस्कृतिक पक्षबाट पनि हेर्न जरुरी छ। र किन भन्नुहुन्छ भने बङ्गलादेशमा चाहिँ बिस्तारै बिस्तारै दक्षिण एसिया इस्लामिक रेडिकलाइजेसनको केन्द्र भएको छ। युरोप र दक्षिण एसिया अहिले इस्लामिक रेडिकलाइजेसनको केन्द्र मध्यपूर्व होइन। हमासलाई र हिजबुल्लालाई, यमनको हुथीलाई छोड्नुभयो भने इस्लामिक रेडिकलाइजेसनको केन्द्र चाहिँ दक्षिण एसिया र युरोप भइरहेको छ। भर्खरै मात्रै युएईको एकजना मन्त्रीले हामी अब बेलायतमा हाम्रा छात्राहरू पढाउँदैनौँ, पठाइँदैनौँ, किनभने इस्लामिक ब्रदरहुडसित बेलायतमा चाहिँ सँगै बसेर हाम्रा विद्यार्थीहरू रेडिकलाइज हुन थाले भनेर युएईको मन्त्रीले बोलेको कुरो हो यो, अरुण सुवेदीले बोलेको होइन। हेर्नुहोस्, त्यसो भने त्यो रेडिकलाइजेसनको एङ्गलबाट हेर्दा के भयो भन्नुहुन्छ भने पहिले जतिखेर जियाउर रहमानले शासन सत्ता चाहिँ लिए र पछि निर्वाचित युनिफर्म फुकालेर निर्वाचित राष्ट्रपति भए, यी अहिले प्रस्तावित प्रधानमन्त्रीका पिताजी, उनले बङ्गलादेशलाई पहिलोचोटि इस्लामिक रिपब्लिक बनाएको थियो र सरिया कानुनहरू इन्डोर्स गरेका थियो। त्यसलाई शेख हसिना आइसकेपछि त्यतिखेर पनि अब एक किसिमको अलिकति माइल्ड रिभोल्ट चाहिँ नभए हो त्यो निर्वाचनमा भन्दा अगाडि शेख हसिना वाजेद आइसकेपछि त्यो चाहिँ इस्लामिक रिपब्लिक हटाएर रिपब्लिक अफ बङ्गलादेश भयो र युनिफर्म सिभिल कोड त्यहाँ निर्माण भयो, सरिया कानुनहरू चाहिँ लागू भएनन्। त्यसले गर्दाखेरि जमाती र यो अर्थोडक्स इस्लामिक रेडिकलाइज इस्लामहरूमा भयङ्कर ठुलो असन्तुष्टि थियो र यसपालिको विद्रोहमा रेडिकलाइज इस्लामहरूको ठुलो हात थियो। हालाकि नेपालमा त्यो स्थिति होइन, तपाईँले तुलना गर्न मिल्दैन। र जब रेडिकलाइज इस्लामहरूको चाहिँ हात हुन्छ भने त्यसमा सोसल मिडिया, अब यो फेसबुक, यी सारा कुराहरूको प्रभावकारिता चाहिँ कमजोर हुन्छ। त्यसैले जसले बङ्गलादेशलाई इस्लामिक रिपब्लिक बनायो र सरियालाई त्यहाँको कानुनमा स्थान दियो, त्यही पार्टीको अनुमोदन भएको छ आज एकल अब किनभने शेख हसिनाको पार्टी त प्रतिबन्धित छ। त्यसकारण यो अहिले पुराना पार्टी, नेपालका पुराना पार्टीसित न बिएनपीको कुरो मिल्छ, न त्यहाँका चाहिँ मतलब जो अस्ति विद्रोह गर्ने युथहरू छन् न तीसित यहाँको जेनजी मुभमेन्टमा त म त असङ्गठित विद्रोह मेरो भाषा चाहिँ यसलाई, त्यो असङ्गठित विद्रोहमा आएका युवाहरूको मनोविज्ञान र परिस्थिति मिल्छ। त्यसैले बङ्गलादेश र हामी कल्चरल ब्रटअपको हिसाबले अलग अलग छौँ र यो दुइटैको विषयलाई लिएर खुसी हुने अथवा विस्मात गर्ने ठाउँ छैन भन्ने मलाई लाग्छ। अब यस पछाडि त नेपालको चाहिँ अब अहिले नेपालसित जोड्दाखेरि नेपालको अहिलेको कुल परिणाम भनेको आर्थिक नीतिको असफलता र परराष्ट्र नीतिको असफलता, दुईटा कारणले यो स्थिति निर्माण भएको हो।
ठिक छ,
तपाईँहरूको जिज्ञासाका आधारमा कहाँ कहाँ भयो भनेर समय मिल्यो भने भनौँला। 5 मिनट त पुरा भयो जस्तो लाग्छ।
ठिक छ। अब उहाँले यति पृष्ठभूमि बनाइसकेपछि पत्रकार साथीहरूले प्रश्नोत्तर खण्डमा प्रवेश गर्न सक्नुहुन्छ र मेरो आफ्नै प्रश्नबाट यसलाई म लिङ्कअप गर्छु।
धन्यवाद।
तीनवटा कुरा, के नेपालको राजनीति अब प्रतिशोधको राजनीतिमा त्यो पाकिस्तान वा अब बङ्गलादेशको मोडलमा जाने खतरा कति छ? कैयौँले त्यो भनिराखेका छन्।
जो किसिमको लहर देखिएको छ र जो किसिमको एउटा हिम देखिएको छ त्यसले नेपालको राजनीतिमा त्यो बङ्गलादेशबाट आएको हावा जस्तै गरी यहाँ गाज्ने खतरा कति छ? एक। दोस्रो, त्यसबाट जोगिन हो कि जस्तो गरेर हौसिँदै झापा पाँचबाट त दुईजना दुईटैले हार्न नमिल्ने पात्रहरू चुनाव उठिराख्नु भएको छ। उहाँहरू दुइटै भन्नुहुन्छ हामी हार्दैनौँ, हार्ने त फेरि जित्ने त एउटा मात्रै होला। ती दुईटा पात्रहरू यदि राजनीतिमा फेरि फर्किने अवश्यमभावी छ भने चाहिँ नेपालको राजनीति गयो गयो त्यो पाकिस्तानी मोडलमा गयो भन्दैछन्। यो के देख्नुहुन्छ, यो कति सम्भावित छ त्यो सङ्कटको डिलमा नेपाल, तपाईँलाई के लाग्छ? कृपया।
नेपालमा पोलिटिक्स अफ डिफेमेसनको संस्कृति आजदेखि सुरु भएको होइन, यो 2006 सालदेखि सुरु भएको ल 7 सालदेखि नै, 7 साल पछाडि सुरु भएको हो। र यसमा सुरुमा कम्युनिस्ट मित्रहरूले यसको सूत्रपात गर्नुभयो। मैले यसलाई अन्यथा नलिनु होला। उहाँहरूले तिनवटालाई डिफेम गर्नुभयो र त्यसको अरूलाई बदनाम गरेर आफ्नो राजनीतिक सान्दर्भिकता र वजुद स्थापित गर्ने संस्कार त्यहाँ चाहिँ मतलब राजनीति त्यहाँबाट सुरु भएको हो। र बदनाम गर्ने तिनवटा पात्र भनेको पुँजी परिचालन गर्ने वर्ग, अर्को अमेरिका, अर्को भारत। यो तिनवटालाई डिफेम गरेर नेपालमा कम्युनिस्टहरूले आफ्नो सान्दर्भिकता सुरुवातका दिनदेखि स्थापित गरिआएका हुन्। त्यो पोलिटिक्स अफ डिफेमेसन। र कम्युनिस्टहरूको एकल वर्चस्व भएको भए त्यतिखेरै निषेधको राजनीति सुरु हुन्थ्यो। तर हाम्रो सौभाग्यवश त कहिल्यै नेपालमा प्राप्त भएन र त्यो परिस्थिति भएन। र डेमोक्रेसीको त हन्टिङटनको थर्ड लहर पछाडि चाहिँ नि अब कम्युनिस्टहरूमा पनि आमूल रूपमा परिवर्तन भयो, बहुदलीय कम्युनिस्टहरू निर्माण भए नेपालमा। त्यसले गर्दाखेरि त्यो एकल वर्चस्वमा जाने स्थिति पनि भएन। एकचोटि कम्युनिस्ट पार्टीको मात्रै भने त यो संविधान आएपछि एकचोटि सरकार गठन भयो ओलीजीकै नेतृत्वमा, त्यहाँ त धेरै अब कम्युनिस्टहरूमा मेटामर्फोसिस भइसकेको थियो। तर अहिले आएर जुन पोलिटिक्स अफ डिफेमेसन सुरु भएको छ कम्प्लिट अहिले चाहिँ यो पोलिटिकल फ्लू भन्छु म, समाजसम्म ट्रिकल डाउन भएको पोलिटिकल फ्लू के हो भन्नुहुन्छ भने जसले जति चर्को स्वरमा अर्काको बदनाम गर्यो ऊ नै राजनीतिक रूपमा उति बढी स्थापित भइरहेको छ र जबरजस्त रूपमा यो एउटा सामाजिक मनोविज्ञान निर्माण गरिरहेको छ कि भट्टाभट मान्छेलाई कुनै जुडिसियल प्रोब बिना पक्रेर थुनिदिनुपर्छ, सबै ठुला पार्टीहरू भ्रष्ट हुन्, पैसा कमाउने र राम्रो कार चढ्ने जति सबै खराबै हुन्, यिनीहरू सबै जलाइदिनै पर्छ भनेर पुँजी राज्य शक्तिको विरुद्धको जुन आक्रोशपूर्ण मनोविज्ञान तल्लो स्तरसम्म पुगेको छ, यसले भिन्डिकेटिभ र निषेधको राजनीति र अब बङ्गलादेश मोडल अथवा पाकिस्तान मोडलको राजनीतिको गन्ध चाहिँ सुरु भएको छ। तर सौभाग्य के छ भने हाम्रो सांस्कृतिक ब्रटअप जसरी भएको छ त्यो सांस्कृतिक ब्रटअप अथवा हाम्रो सांस्कृतिक पक्षको कारणले हामी चाहिँ 5000 जैन निक्लेको कति हो, 2600 वर्ष भनेर भन्छन् होइन। 2600 वर्षदेखि हामीहरूको त सह अस्तित्वको संस्कृतिमा हामीहरू चाहिँ विकसित भएको हुनाले निषेधको संस्कृतिमा हाम्रो राजनीति प्रवेश गर्दैन कि भन्ने झिनो आश हो। अदरवाइज त्यसका सङ्केतहरू त प्रशस्त देखिएका छन्। यसले राजनीतिक सङ्गठनमाथि प्रहार नभए पनि धेरै व्यक्तिमाथि प्रहार हुने सङ्केत चाहिँ अहिलेदेखि नै बुझ्न गाह्रो छैन।
ठिक छ, बाँकी साथीहरूका प्रश्नहरू।
आज टुडी खेलमा अमेरिकी सेनाहरू पनि संलग्न भएको तस्बिरहरू राष्ट्रिय मिडियाहरूमा छरप्रष्ट छन् होइन, त्यो के सङ्केत दिन्छ त्यसले?
हजुर। अब जबसम्म घोषित नीति आउँदैन तबसम्म सङ्केतको कुरो होइन। नेपाल चाहिँ एउटा सार्वभौम राष्ट्र भएको हुनाले हामीहरूले कमन मिलिटरी ड्रिलहरू चाहिँ मतलब चाइनासित पनि गरेका छौँ, भारतसँग पनि गरेका छौँ, बेलायतसित पनि गरेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ स्ट्राटेजिक ट्रिटी भनेको चाहिँ 1947को त्रिपक्षीय सम्झौता मात्रै हो। त्यस पछाडि कुनै प्रकारको मिलिटरी ट्रिटी छैन।
अब आज तपाईँले टुँडी खेलको कुरा गर्नुभयो। अब मिलिटरी ड्रिलको लागि अमेरिका नै आएर मिलिटरी ड्रिल गर्दाखेरि पनि कुनै त कता हो कता युएन क्राई गर्नुपर्ने विषयवस्तु होइन। जबसम्म यसको स्ट्राटेजिक इम्प्लिकेसनको घोषणा अमेरिका राज्य अथवा नेपालले गर्दैन तबसम्म यसको बारेमा टिप्पणी गरेर चाहिँ मतलब षड्यन्त्रको थ्योरी अनुसार टिप्पणी गर्ने र भाइरल हुने हो भने त मार्ग प्रशस्त छ, स्पेस काफी छ। अन्यथा अब त एक त मिलिटरी एट्याची किन राखेको त्यसो भए अमेरिकन एम्बासीमा? मिलिटरी एट्याची छ, मिलिटरी युनिट छ अमेरिकन एम्बासीमा, ब्रिटिस एम्बासीमा छ, इन्डियन एम्बासीमा छ, त्यहाँका मान्छेहरू पनि सहभागी हुन्छन्। अस्तिको जेनजी मुभमेन्टमा पनि देख्नुभएकै हो, अमेरिकन एम्बासीमाथि स्निफरहरू थिए, सिआरपिएफ बसेको थियो भारतीय एम्बासीमा। र यही कारणले चाहिँ हाम्रो माटो अपवित्र भयो। अब सबै चाहिँ एमसिसीमा यहाँ लिएर आएर यतिको मिसाइल यति एङ्गलमा राख्छ भनेर एकजना पोलिटिसियनले भने जस्तो गरेर व्याख्या गर्नुपर्ने स्थिति छ भन्ने मलाई लाग्दैन।
बाँकी साथीहरू दुईटा तपाईँले भनिदिनु भएन, हार्नै नहुने र नमान्ने पात्रहरू दुईजनाको झापाको भिडन्त र सम्भावित चुनावी परिणामले सङ्कट।
त्यो एक दिन प्रजातान्त्रिक चुनावमा जानुहुन्छ भने कोही व्यक्तिलाई पनि मेरो भद्र सल्लाह हो, अहङ्कारको पुडिया भएर नजानुहोस्। कृष्णप्रसाद भट्टराईले त हार्दा हुन्छ भने हु are others?
त्यसकारण केपी ओलीले
कसैले पनि अहङ्कारको पुडिया भएर तपाईँ निर्वाचनमा गएर हार्नुभयो भने आफैलाई दुःख हुन्छ, मलाई त केही पनि दुःख हुँदैन, अरूलाई त दुःख
भने ओलीजी लगायतको अरुण सर जो खालको एउटा प्रोजेक्सन आयो नि बङ्गलादेशबाट, त्यही परिणाम आउँछ भन्नुको अर्थ फेसबुकमा 74-75 लाख फलोवर्स भएकी तास्मिन जाराले त हारिन्, यहाँ त के फरक पर्छ भन्ने उहाँको सङ्केत। सबै नयाँहरू सुन्ने नै हुन्छन्, हामी नै फेरि आउँछौँ भन्ने जो उहाँहरूको परिकल्पना छ त्यतैतर्फ हो कि के हो त? तपाईँको ब्रह्मले तपाईँको सङ्केतले के देख्नु?
होइन। अब उहाँलाई के भने अब त्यसरी उहाँले परिकल्पना गर्नुभएको छ भने खयाल अच्छा है गाली, तर धरातलीय यथार्थ भनेको एक त यो निर्वाचन प्रणाली अनुसार त्यहाँको जस्तो परिणाम आउनै सक्दैन निर्वाचन प्रणालीकै कारणले। दोस्रो हिसाबले अहिलेको जुन प्रकारको सामाजिक मनोविज्ञान हरेक क्षेत्रबाट रिफ्लेक्ट भइरहेको छ त्यसले पनि त्यस्तो खालको परिणाम आउला कसैको पनि पक्षमा भन्ने मलाई लाग्दैन।
तपाईँले देखेको प्रोजेक्सन के हो?
मेरो त मलाई भन्नुहुन्छ भने त अहिले कता कता सङ्केत देख्दैछु, 2 महिना लगाएर अब उपरान्त आउने पार्लियामेन्टमा 2 महिना लगाएर सरकार बन्छ र 2 महिना लगाएर बनेको सरकार 15 दिनमा गिर्छ कि भन्ने मलाई चाहिँ भएछ।
त्यस्तो खतरा
मलाई चाहिँ त्यो भएछ।
भनेको कसैको
किनभने यहाँभन्दा अगाडिको पार्लियामेन्टमा तपाईँलाई यो एउटा फ्याक्टर त बहुत महत्त्वपूर्ण छ, हेर्नुहोस्, यहाँभन्दा अगाडिको पार्लियामेन्टमा पोलिटिकल्ली चाहिँ लिटरेट मानिसहरूको राम्रो नायकत्व थियो जुन पार्टीमा भए पनि, पोलिटिकल्ली लिटरेट मान्छेहरूको, उहाँहरू इकोनोमिकल्ली र फरेन पोलिसीको हिसाबले लिस्ट लिटरेट हुनुभयो, डिजिटल्ली त इलिटरेटै जस्तो हुनुभयो, त्यसको परिणाम भोग्नुभयो उहाँहरूले। अब digitally hyper literate, politically least literate, economic र फाइनेन्सियल्ली पनि लिस्ट लिटरेट, फरेन पोलिसीमा पनि लिस्ट लिटरेट मानिसहरूको सङ्ख्या बढ्दै जाँदाखेरि वैयक्तिक महत्त्वाकांक्षा र आवेगको स्थान झन् ठुलो हुँदै जान्छ। अबको पार्लियामेन्टमा पोलिटिकल इन्स्टिट्युसनमा नन पोलिटिकल मान्छेहरूको प्रभुत्व जब बढ्दै जान्छ नि, दुर्घटना त्यहाँबाट सुरु हुन्छ। गुरुले होइन क्या, टेक्नोक्राटले होइन राज्य सञ्चालन गर्ने, पोलिटिसियनले हो। मैले बारम्बार एउटा भनेको छु, होइन भने अलेक्जेन्डर the great भन्दा त धेरै नै मतलब विद्वान थिए नि त एरिस्टोटल, आफै किन राजा नभएको? चाणक्य त चन्द्रगुप्त मौर्य भन्दा त उमेरमा पनि विद्वतामा पनि त कति माथि थिए त, अनि किन चन्द्रगुप्त मौर्य ल्याउनु पर्यो हो? त्यस कारण शासन चन्द्रगुप्त मौर्यले गर्ने, चाणक्यले होइन क्या।
बुझ्ने गरी सपाट डाइरेक्ट भन्दा के हो त? तपाईँको शक्ति समीकरण के देख्नुहुन्छ?
सोचमा अब होइन, जस्तो
1 2 3 4 5 दललाई पोजिसन वाइज गर्नुभयो भने।
त्यो गणित मलाई नसोध्नुहोस्, किनभने नेपालमा सामूहिक आवेग घन्टा घन्टा र दिन दिनमा परिवर्तन हुने स्थिति छ।
हजुर,
यो सामूहिक आवेग परिवर्तन हुनका लागि के के घटना घटित हुन्छन् पछिसम्म म यसै भन्न सक्दिनँ, त्यसको ज्योतिष होइन। तर अहिलेको स्थितिमा कुनै पनि पार्टीले 100 सिट चाहिँ घटाउँदैन, कुनै पनि पार्टीले।
कुनै पनिले हाराहारीको 4-5 वटा दल बन्ने खतरा।
मैले भनिहालेँ नि, त्यो अब यस्तो स्थिति हुन्छ कि पोलिटिकल्ली इलिटरेट मानिसहरूको जमात बढ्दै जाँदाखेरि पार्टी चलाउनेलाई पनि सकस, सरकार चलाउनेलाई पनि सकस हुन्छ। अघि मैले भनेको 2 महिना लगाएर सरकार बन्छ, 15 दिनमा सरकार गिर्न सक्छ।
सर, यो बङ्गलादेशमा जुन चुनावी परिणाम देखा पर्यो त्यस पछाडि नेपालको सन्दर्भमा हेर्ने हो भने त्यो हुन राइट थियो कि रङ थियो? जुन अहिले बङ्गलादेशमा जुन चुनावी परिणाम देखा पर्यो नि, नेपालको सन्दर्भमा भन्ने हो भने त्यो राइट छ कि रङ छ?
कुन नेपालको सन्दर्भमा होइन, बङ्गलादेशकै सन्दर्भमा पनि, नेपालको सन्दर्भमा पनि, सनातन प्रजातान्त्रिक मान्यतामा पनि त्यो रङ छ। चुनावको परिणाम रङ होइन, चुनाव रङ छ।
दुईटा प्रसङ्ग साथीहरूको भारी मैले पनि बोक्ने भएँ। एउटा कन्जर्भेटिभ फोर्सको रूपमा रहेको पूर्व महाराज जसरी सक्रिय भइराख्नु भएको छ त्यसले के सङ्केत गर्दैछ एक। अर्को चाहिँ यदि बालेन शाह जितेर आउने हो भने भाजपाको मोडलमा नेपालको रासोपा जान्छ, देशै जान्छ। जसरी पार्टीलाई उनले डोमिनेसन गरे, देशलाई डोमिनेसन गरेका छन्, बालेनले त्यो मोडल लान्छ भन्ने त्यो तर्क पनि सुनिन्छ। यी दुईटा चिजमा तपाईँको के हो?
महाराजको सक्रिय, विस्थापित महाराजको सक्रियता भनेको हिजोको झापाबाट यहाँको आगमनलाई नै भने होला
त्यति मात्रै होइन, धेरै चिज।
होइन।
अब त्यसलाई त हातिएर तपाईँ निषेध नै लगाउनु पर्यो
जुन जुन किसिमको सक्रियता त त्यो त विस्थापन भएपछि आजसम्म लगभग लगभग निरन्तरै देख्छु म। अब 7 गते उहाँको वक्तव्य आउँछ,
रेडी,
दसैँमा अस्ति आएको थियो, नववर्षमा अर्को वक्तव्य आउँछ। त्यसकारण यसलाई राजा सक्रियता भएर फेरि चाहिँ विस्थापित राजाले आफूमा पावर केन्द्रित गर्न चाहे भनेर त्यसलाई अर्थ्याउने
तर एउटा कन्जर्भेटिभ फोर्स त हो,
को कन्जर्भेटिभ त म पनि हो नि, म आफूलाई कन्जर्भेटिभ र पुँजीवादी नै
अझै ऱ्याडिकल भन्नुहोस् न त्यसलाई। ल,
होइन। के छ भने म त सांस्कृतिक राष्ट्रवादको कुरा गर्छु। नेपालको राष्ट्राध्यक्ष चाहिँ धर्माधिकारी पनि हो, राज्याधिकारी मात्रै होइन। हामीले अहिलेसम्म अभ्यास गरेको आधारमा आजसम्मका तिनैजना राष्ट्रपतिले आफू राष्ट्राध्यक्ष चाहिँ धर्माधिकारी पनि भएको परिचय दिनुभएको छ। त्यो चाहिँ म त यथेष्ट उहाँहरूको क्रियाकलापले त्यो स्थापित गरेको छ। अब उपरान्त अहिलेको निर्वाचन पछाडि मलाई सबैभन्दा भय एउटा यो क्षेत्रको धर्माधिकारी र राज्याधिकारीमा को बारेमा नेपालको सरहदभित्रबाट कुनै विवादास्पद निर्णय अथवा विवादास्पद व्यक्तिको खोजी हुन्छ कि भन्ने एउटा ठुलो भय छ मलाई। यसको बारेमा म केही प्रश्न भन्दिनँ अहिले। यतिमा तपाईँले बुझ्नुभयो बुझ्नुभयो, बुझ्नु भएन भने भविष्यलाई पर्खिनुहोस्। अनि त्यस पछाडि अर्को चाहिँ के भने कम्तीमा नेपालको राष्ट्राध्यक्ष, नेपालको पहिचान भनेको कुमारीलाई गएर ढोग्ने, मच्छिन्द्रनाथको भोटो हेर्ने, खड्ग जात्रामा जाने, सम्यक पूजामा जाने, फुलपातीको बढाइमा जाने, शिवरात्रिको बढाइमा जाने आस्था भएको मानिस संवैधानिक रूपमा नेपालको राष्ट्राध्यक्ष हुनुपर्छ भन्ने कुराको प्रत्याभूति वर्तमान संविधानले दिएको छैन।
बालेनजीले भाजपा मोडल,
मेरो असहमति त्यसमा हो, मेरो चाहिँ व्यक्तिगत असहमति। हुन त म अधिग्रहणीय रूपमा नेपाली काङ्ग्रेस पार्टीमा छु अहिले, अब मसित पनि विकल्प छैन, तर त्यो चाहिँ चिन्ता हो। अब त्यो चिन्ताको निवारण विस्थापित महाराजको कुनै भूमिकाले हुने हो कि उहाँलाई भूमिका दिएर, उहाँको त भूमिका अहिलेसम्म देखेकै छौँ हामीहरूले, उहाँलाई भूमिका दिएर हुने हो कि अब आउने संविधानको परिवर्तन गरेर हुने हो कि। तर अहिले जुन चाहिँ नयाँ शक्तिहरूको परिस्थिति मैले देखिरहेको छु, खास गरिकन सांस्कृतिक मुद्दाहरूमा, त्यसले चाहिँ म त होपफुल छैन। सांस्कृतिक राष्ट्रियताको पक्षपोषणका साथ आगामी संसदले कुनै कार्य सम्पादन गर्ला भन्ने कुरो मलाई चाहिँ कुनै प्रकारको अपेक्षा छैन, मेरो होप छैन, होप छैन।
मेरो दोस्रो र अन्तिम जिज्ञासा थियो सँगसँगै, त्यो दोस्रो र अन्तिम जिज्ञासा थियो सँगसँगै,
त्यही हो मैले भने सांस्कृतिक राष्ट्रियता अन्तर्गत बीजेपी भने क्या हो? सांस्कृतिक राष्ट्रवादी पार्टी हो, कन्जर्भेटिभ पार्टी हो।
होइन बालेनजीको ओतमा त्यो डोमिनेसनमा रासोपा जान्छ, देश जान्छ भन्ने छ नि।
अरे यार, जसले एलजिबिटिक्यूको र ओक लेफ्टिस्टको मुद्दालाई यहाँ स्थापित गरिरहेको छ अहिले चाहिँ, मतलब त्यो त के अरे यो चुनाव आएपछि आयाराम गयाराम र गिरगिटहरूलाई राम्ररी मनोरञ्जनपूर्वक हेर्न सकिन्छ। गिरगिट भनेको छेपारोलाई क्या। अहिले चाहिँ त्रिपुण्डक लगाएर चाहिँ बाहिर चाहिँ म त युट्युबमा भिडियो दिएर हुन्छ र भने तपाईँको अन्तर हृदयमा के छ भन्ने महत्त्वपूर्ण कुरा हो। जसले अहिले सनातन रूपमा जसको ओक लेफ्टिस्टको मुद्दाहरू चाहिँ सोसल लेफ्टको मुद्दा जसले एड्रेस गरिरहेको छ त्यसले सांस्कृतिक राष्ट्रियताको मुद्दालाई चाहिँ अङ्गीकार गरेर बोकेर हिँड्छ भनेर विश्वास कसैले गर्छ भने त्यसलाई मूर्खताको बाहेक अरू कुन के चाहिँ विशेषण दिने?
मोदीजीको गुरुत्व जस्तो बालेनको भनिरहेका छन् के, मैले त्यस भएर सोधेको हो।
गुरुत्व त जेलेन्स्कीको पनि भयो नि, ओबामाको पनि गुरुत्व भयो। ओबामाले होइन सबै चाहिँ मतलब त्यहाँको चाहिँ मतलब डेमोक्रेटिक पार्टीलाई नै फुल्ली चाहिँ सोसल लेफ्ट बनाएको, गुरुत्व कम थियो र ओबामाको। त्यहाँ क्लिन्टनको पालाको त कहाँ सोसल लेफ्ट थियो त डेमोक्रेटिक पार्टी।
त्यसो भए तपाईँलाई विश्वास छ नि त्यो हुँदैन। हस् साथीहरू, केही छ बाँकी?
लस
हस्, धन्यवाद।
लस।